Tribhuvan University 2080 partial exam bachelor level 4 years program education B.Ed second year नेपाली कविता काव्य नेपाली शिक्षा 429 minor subject question paper full marks 100 time 3 hours। यो प्रश्नपत्रमा तीनवटा समूहहरू रहेका छन्। समूह क मा 20वटा प्रश्नहरू बहुवैकल्पिक प्रश्न रहेका छन्। प्रत्येक प्रश्नको अङ्कभार 1 रहेको छ र जम्मा समूह क को अङ्कभार 20 रहेको छ। समूह ख मा 8वटा प्रश्नहरू रहेका छन्। प्रत्येक प्रश्नको अङ्कभार 7 रहेको छ। समूह ख मा जम्मा अङ्कभार 56 रहेको छ। समूह ख मा 3वटा अथवा प्रश्नहरू राखिएको छ। समूह ग मा 2वटा प्रश्नहरू सोधिएको छ। प्रत्येक प्रश्नको अङ्कभार 12 रहेको छ र जम्मा समूह ग को अङ्कभार 24 रहेको छ। समूह ग मा एउटा अथवा प्रश्न सोधिएको छ। समूह क सबै प्रश्नहरू अनिवार्य छन्। सर्वोपयुक्त उत्तरमा रेजा चिन्ह लगाउनुहोस्। प्रश्न नम्बर 1, साहित्यको सर्वप्राचीन र समृद्ध विधा कुनलाई मानिन्छ? क उपन्यास, ख नाटक, ग कविता, घ कथा। प्रश्न नम्बर 2, कवितालाई कुन रूपमा चिनाउनु उपयुक्त हुन्छ? क लयबद्ध रचना, ख संवादात्मक रचना, ग अभिनयात्मक रचना, घ विवरणात्मक रचना। प्रश्न नम्बर 3, कवितालाई भावनाको बौद्धिक कोमलता भनेर चिनाउने कवि को हुन्? क कालिदास, ख बालकृष्ण सम, ग लेखनाथ पौडेल, घ भूपी शेरचन। प्रश्न नम्बर 4, माध्यमिककालीन नेपाली कविताको मुख्य प्रवृत्ति कुन हो? क भाषिक परिष्कार, ख अनुवाद रूपान्तर, ग कल्पनाशीलता, घ शृङ्गारिक अभिव्यक्ति। प्रश्न नम्बर 5, प्रयोगवादी कविताको विकासमा कुन पत्रिकाको विशेष योगदान पाइन्छ? क गोरखापत्र, ख रूपरेखा, ग माधवी, घ युगवाणी। प्रश्न नम्बर 6, सर्वप्रथम प्रकाशित लामो कविता कृति कुन हो? क लेख, ख अक्टोपस, ग सूर्यदान, घ पलङ नम्बर 21। प्रश्न नम्बर 7, नेपाली कविताको समसामयिक धारामा लेखिएको कृति कुन हो? क मातेको मान्छेको भाषण, मध्यरातपछिको सडकसित, ख मेरो प्रतिबिम्ब, ग असार, घ मान्छे आस्थाको अभिव्यक्ति। प्रश्न नम्बर 8, नेपाली कविताको समसामयिक धारालाई प्रयोगवादी धाराबाट अलग गराउने मुख्य आधार के हो? क भाषाशैलीगत सरलता, ख भाषाशैलीगत जटिलता, ग भावगत जटिलता, घ बिम्ब प्रतीकको प्रचुरता। प्रश्न नम्बर 9, गोपाल प्रसाद रिमाल मुख्यतः कस्ता कवि हुन्? क परिष्कारवादी, ख राष्ट्रवादी, ग क्रान्तिकारी, घ प्रयोगवादी। प्रश्न नम्बर 10, यात्री कवितामा कसप्रति श्रद्धाभाव प्रकट गरिएको छ? क मन्दिरका देवताप्रति, ख दुखी गरिबप्रति, ग आफ्ना मान्यजनप्रति, घ सहयोगीप्रति। प्रश्न नम्बर 11, स्वर्ग र देवता कवितामा कस्तो चेतना अभिव्यक्त भएको पाइन्छ? क दार्शनिक, ख सामाजिक, ग मनोवैज्ञानिक, घ आत्मिक। प्रश्न नम्बर 12, मानिस जस्तो अमर मैले देखिनँ केही पनि कवितामा कस्तो लय विधान अँगालिएको छ? क शास्त्रीय, ख गीति, ग मुक्त, घ गद्य। प्रश्न नम्बर 13, रहर कवितामा कस्तो रहर व्यक्त भएको छ? क विगतबाट शिक्षा लिने, ख नैतिक शिक्षा लिने, ग व्यवहारिक शिक्षा लिने, घ दार्शनिक शिक्षा लिने। प्रश्न नम्बर 14, कृष्णभूषण बल नेपाली कविताको कुन धाराका कवि हुन्? क परिष्कारवादी, ख स्वच्छन्दतावादी, ग प्रयोगवादी, घ समसामयिक। प्रश्न नम्बर 15, नवप्रगतिवादी प्रवृत्ति अँगाल्ने समसामयिक धाराका कवि को हुन्? क आहुति, ख बानिरा गिरी, ग धीरेन्द्र प्रेमर्षि, घ दुर्गालाल श्रेष्ठ। प्रश्न नम्बर 16, बाल कविताको मुख्य प्रयोजन कुन हो? क सृजनशीलताको विकास, ख प्रतिभाको प्रस्फुटन, ग विषयवस्तुको ज्ञान, घ मनोरञ्जन प्रदान। प्रश्न नम्बर 17, सिमसारका राजदूत कस्तो विषयवस्तुमा आधारित काव्य रचना हो? क राजनैतिक, ख आर्थिक, ग पर्यावरणीय, घ धार्मिक। प्रश्न नम्बर 18, आख्यान विहीनताको स्थिति कुन काव्यकृतिमा पाइन्छ? क राजेश्वरी, ख कुञ्जिनी, ग उर्वशी, घ ऋतुविचार। प्रश्न नम्बर 19, पूर्वीय सिद्धान्त अनुसार महाकाव्यको नामाकरण तलका मध्ये कसरी गरिन्छ? क इतिहासको आधारमा, ख नायक नायिकाको आधारमा, ग पर्यावरणको आधारमा, घ लय विधानका आधारमा। प्रश्न नम्बर 20, सुलोचना महाकाव्यमा कलाप्रेमी र सौन्दर्यका प्रेमी पात्र कुन हो? क अनङ्गनाथ, ख तिमिरमर्दन, ग सुलोचना, घ शत्रुमर्दन। सबै प्रश्नहरू अनिवार्य छन्। समूह ख। प्रश्न नम्बर 1, फुटकर कविता र खण्डकाव्यका बीच अन्तर्सम्बन्ध देखाउनुहोस्। प्रश्न नम्बर 2, असार कविताको शीर्षक र विषयवस्तुका बीचको सम्बन्ध स्पष्ट पार्नुहोस्। अथवा प्रश्न, जुनतारा बालकाव्यको सन्देश उल्लेख गर्नुहोस्। प्रश्न नम्बर 3, कुञ्जिनी खण्डकाव्यका आधारमा कुञ्जिनीका चारित्रिक विशेषताहरू उल्लेख गर्नुहोस्। प्रश्न नम्बर 4, गजलको सैद्धान्तिक स्वरूप निर्धारण गर्नुहोस्। प्रश्न नम्बर 5, सन्तको छाता बालकाव्यका आधारमा कवि दुर्गालाल श्रेष्ठका काव्य प्रवृत्तिहरू उल्लेख गर्नुहोस्। अथवा प्रश्न, राजेश्वरी खण्डकाव्यमा व्यक्त दार्शनिक र कलाकारका भनाइको समीक्षा गर्नुहोस्। प्रश्न नम्बर 6, सप्रसङ्ग व्याख्या गर्नुहोस्। म हारेको अनुहार हेर्दिन, लडाइँबाट पीठ फर्काउनेको निम्ति मेरो घरको दैलो खुल्दैन, मेरो अँगालोको हार हार्नेको निम्ति होइन, मेरो जयमाला विजेताको निम्ति मात्र हो। सान्त्वना कविता। प्रश्न नम्बर 7, लामो कविताका रूपमा सिमसारका राजदूतलाई चिनाउनुहोस्। अथवा प्रश्न, लय र संरचनाका दृष्टिले लामो कविताको चिनारी दिनुहोस्। प्रश्न नम्बर 8, मानव महाकाव्यका आधारमा मोहनका चारित्रिक विशेषताहरूको वर्णन गर्नुहोस्। समूह ग। प्रश्न नम्बर 9, खण्डकाव्यका आधारभूत तत्त्वका आधारमा ऋतुविचार खण्डकाव्यको विवेचना गर्नुहोस्। प्रश्न नम्बर 10, नेपाली महाकाव्यको विकास प्रक्रियाको विभिन्न मोड र तिनका विशेषताहरूको चर्चा गर्नुहोस्। अथवा प्रश्न, सुलोचना महाकाव्यले अङ्गीकार गरेका नवीन मान्यताहरू उल्लेख गरी तिनको औचित्य पुष्टि गर्नुहोस्। बीएड फर्स्ट इयरदेखि बीएड फोर्थ इयरसम्मका जुनसुकै विषयका प्रश्नपत्रहरू चाहिएमा we learn together 1M को playlist BEd material and question पेपरमा गई खोज्नुहोला र आफ्नो विषयको प्रश्नपत्रहरू हेरी राम्रोसँग तयारी गरी इक्जाम राम्रो गर्नुहोला। We learn together 1M भित्रका सम्पूर्ण भिडियोहरूलाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। र अन्त्यमा तपाईँको आफ्नो विषय सम्बन्धी केही जिज्ञासा भएमा कमेन्टमा लेख्दै जानुहोला।